नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको बताउनुभयो। उहाँले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हकहितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको बताउनुभयो।
पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रेकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तब्का भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सह्य भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिराखेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिराखेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिराखेको भूमिका सह्य भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरुको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ।
अध्यक्ष दाहालले बिचौलियाहरुको पहलमा नै नयाँ गठबन्धन बनाएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताउनुभयो। उहाँले पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको बताउनुभयो। उहाँले प्रतिगमनका खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको बताउनुभयो।